म त नि दाइ पहिला खोला त यही यता त पो हिँड्थ्यो कि, पहिला यता त हिँड्थ्यो, खासै हान्थेन। अहिले डाइरेक्ट पारी भित्तामा हान्ने, अनि पारी भित्तामा हानेर अनि फेरि सबै यतै खोला। अब अहिले कति 9-10 घर थिए सबै अहिले त्यो पानी हिँडेको कि खोला भएको ठाउँमा।
ए हजुरको घर कुन?
मेरो चाहिँ यो हो दाइ, मेरो यो हो, मेरो एउटा चाहिँ बाहरूको चाहिँ यहीँ यो अहिले भत्काएर उ गरेर राखेको छ, त्यो रेडी भएर खोलामा झुन्डेर बसेको मेरो घर चाहिँ अहिले।
ए त्यो खोलामा झुडिया जस्तो चाहिँ घर यो।
हजुर हजुर हजुर, बाको हो चाहिँ।
यो त 4-5 दिन जस्तो त तपाईँहरूलाई त निन्द्रै लान होला।
कहाँको लाउने दाइ, कहाँको? अस्ति लगभग तपाईँको 5-6 दिनसम्म त त्यस्तै हो कि दाइ, त्यत्तिकै के हो के मान्छे नै अब होस भएको कि नभएको त्यस्तो हुने रहेछ कि।
ए
यस्तै छ त दाइ। अब यो अब माथि दिन त देखा कि दाइ, अब फेरि माथि नि त्यो फेरि यो गौशालाको यो उसले त्यो पण्डितले फेरि विरोध गरिराख्यो कि फेरि।
त्यो पाल्लाको यो यहाँको चाहिँ त्यहाँ साह्रो भनेर भनेछ।
हजुर अँ त्यहाँ सारेको यो अहिले यो गौशाला यो गाई राख्न आएकोले त्यसले विरोध गरिराख्यो कि फेरि त्यहाँ पनि फेरि। अब अध्यक्ष आएर माथिको वार्ड अध्यक्ष आएर माथिको मान्छे आएर त्यहाँ राख्यो, फेरि त्यो उसले विरोध गरिराख्यो कि फेरि अहिले चाहिँ फेरि।
ए माथि पुग्ला नि कुरा होइन।
हजुर पुग्न त धेरै ठाउँमा गइसकेको दाइ, अब कसो हुन्छ अब।
यो कथा व्यथा पोखराका बासी जगत मगरको मात्र होइन, यो पुरा बस्तीकै हो। 10-12 दिनको वर्षाले सेतीमा आएको बाढीले गर्दा यो कथा व्यथा निम्ताएको हो। न घर न बास न होस, मात्र बाँचेको छ ज्यान। 10-12 दिनको भीषण झरीले सेतीमा बाढी आयो। उक्त बाढीको कम्पनले पोखरा 15मा यो बस्तीतर्फ झड्का दियो। 2-4 घन्टामै त तहस नहस भयो यो बस्ती। जताततै सेती नदीको त्रास भए आवाज मात्रै सुनिन्छ। नमस्ते, तपाईहरू हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा लाइक कमेन्ट पनि गरिदिनु होला।
म त नि दाइ पहिला खोला त यही यता त पो हिँड्थ्यो कि, पहिला यता त हिँड्थ्यो, खासै हान्थेन। अहिले डाइरेक्ट पारी भित्तामा हान्ने, अनि पारी भित्तामा हानेर अनि फेरि सबै यतै खोला। अब अहिले कति 9-10 घर थिए सबै अहिले त्यो पानी हिँडेको कि खोला भएको ठाउँमा।
ए हजुरको घर कुन?
मेरो चाहिँ यो हो दाइ, मेरो यो हो, मेरो एउटा चाहिँ बाहरूको चाहिँ यहीँ यो अहिले भत्काएर उ गरेर राखेको छ, त्यो रेडी भएर खोलामा झुन्डेर बसेको मेरो घर चाहिँ अहिले।
ए त्यो खोलामा झुडिया जस्तो चाहिँ घर यो।
हजुर हजुर हजुर, बाको हो चाहिँ।
यो त 4-5 दिन जस्तो त तपाईँहरूलाई त निन्द्रै लान होला।
कहाँको लाउने दाइ, कहाँको? अस्ति लगभग तपाईँको 5-6 दिनसम्म त त्यस्तै हो कि दाइ, त्यत्तिकै के हो के मान्छे नै अब होस भएको कि नभएको त्यस्तो हुने रहेछ कि।
ए
यस्तै छ त दाइ। अब यो अब माथि दिन त देखा कि दाइ, अब फेरि माथि नि त्यो फेरि यो गौशालाको यो उसले त्यो पण्डितले फेरि विरोध गरिराख्यो कि फेरि।
त्यो पाल्लाको यो यहाँको चाहिँ त्यहाँ साह्रो भनेर भनेछ।
हजुर त्यहाँ सारेको यो अहिले यो गौशाला यो गाई राख्न आएकोले त्यसले विरोध गरिराख्यो कि फेरि त्यहाँ पनि फेरि। अब अध्यक्ष आएर माथिको वार्ड अध्यक्ष आएर माथिको मान्छे आएर त्यहाँ राख्यो, फेरि त्यो उसले विरोध गरिराख्यो कि फेरि अहिले चाहिँ फेरि।
ए माथि पुग्ला नि कुरा होइन?
हजुर पुग्न त धेरै ठाउँमा गइसकेको छ कि दाइ, अब कसो हुन्छ अब